Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। के भएको नि जे पाइँदैन। आज चाहिँ हामी के गर्नेवाला छौँ भन्दा आज के पनि
हामी पनि एकदम फिट एन्ड फाइन छौँ। यो कुकुर पनि एकदम फिट एन्ड फाइन छ।
मेरो यहाँ भिडियो बिहान गर्दा ल आज चाहिँ हाम्रो चाहिँ धेरै स्पेसल, आज चाहिँ ह्याप्पी डे छ। आज चाहिँ एउटा दुःखको खबर छैन, आज सुखकै खबरमा चाहिँ।
मान्छे मरेको दिन चाहिँ
किन भन्दाखेरि तल भाइको हाम्रो बुहारीले पनि राम्रै काम गर्न थालिसक्यो, घरको पुरा काम सम्हाल्न थाल्छ। र बिहानै म चाहिँ घरमा आएर उठेको छैन हौ, कस्तो बिहानै घरको काम गरिसकेर म चाहिँ फेरि खाना उसले बनाएकै खाएर ऊ फेरि चल कस्तो खाएर। अनि आज चाहिँ के भन्दा 3 वर्ष पछाडि लगत्तै 3 वर्ष चाहिँ भेना चाहिँ आउनु भएको थियो नि, 3 वर्ष चाहिँ विदेश बस्नुभयो नि। त्यस पछाडि फेरि हाम्रो अस्ति नै भेनाको बाबा बित्नु भएको थियो नि त, त्यसपछि फेरि आउनुभयो। आएर फेरि अनि कति भने 2 महिना 1 महिना जति बस्नुभयो, 1.5 महिनाको छुट्टी थियो, 1 महिना बस्नुभयो। र अनि अब चाहिँ बाँकी भनेको उसको चाहिँ हाम्रो भेनाको चाहिँ टाइमिङ आज कति भन्दाखेरि समथिङ अब धेरै छैन, कति भन्दाखेरि अब त्यस्तै 10 दिन जति छ। 10 दिन हेर्नु भने के गर् दुईजना 10 दिनमा चाहिँ 10 दिन भएको कारणले गर्दाखेरि चाहिँ उहाँ भेना चाहिँ यहाँ आउनु हुने अरे। अनि आज चाहिँ भेनाजुहरू आउँदै हुन्छ, अन्जा दिदी, भेनाजु, एलिना आउँदैछ। अनि चाहिँ आज राम्रै हुनेवाला छ। सरप्राइज त होइन, सबै कुरा भनेर आएको, तर अहिलेसम्म यहीँ निता दिदीहरू देख्नुहुन्छ तपाईँहरूले, निता दिदी त्यो घरमा अन्जा दिदी देख्नुहुन्छ तपाईँहरूले। र यहाँनिर अघिदेखि जिस्काउने चाहिँ यहाँ बुनु छ, मैले सबै कुरा भनिसकेँ नि त। अब हेर्नुहोस् त, हेर्नुहोस् त, उहाँ चाहिँ फेरि 3 कक्षामा पढ्नुहुन्छ।
होइन, आठमा हो।
8मा होइन, हामी 10को एसी लेखेर अब 11मा पढ्नु आँटेको।
यो चाहिँ 11मा, म चाहिँ 12मा है।
कलेज पढ्छ?
अँ, हामी त कलेज पढ्छौँ।
कलेज अब म अर्कोचोटि अर्को भ्लगमा देखाउने छु कलेजको ड्रेस र यता स्कुलको ड्रेस कस्तो हुन्छ भनेर है।
हामी जस्तो खतरा मान्छे कोही छैन संसारमा।
संसारमा छैन नि। यहाँ आइज डक्स, ओइ कलोटे, कलोटे आइज, यहाँ आइज भाइ, यहाँ आइज न हौ। यहाँ किन भन्छ कस्तो रिस उठ्छ?
अहिले टोक्छ अनि थाहा पाउँछ।
के को टोक्छ यसले?
हाम्रो उयो स्कुटी आयो भने देखाइदिनु नि।
ल उहाँ अगाडि चाहिँ स्कुटी आइरहेछ, तर हिलो हिलो भएको कारणले हेर्ने यस्तो बिजोक्ताले कुदाउनु पर्छ, खुट्टा सुट्टा झारीवरी सरर चढाउनु परेछ। के गरेको यसले फेरि? यो फेरि यता म यास गरेर बसेको छु, घर पनि जान्न होला भनेर बसिरहेको छु त्यहाँ। हामीले त काम गरेर आयो। अघिदेखि चाहिँ हाम्रो यो चुरा लाउने मान्छेहरू आएको थियो कि, किन भन्दा साउन्ड लगाइसक्यो नि त, चुरा लाउने मान्छे चाहिँ पुरा आएको थियो, अहिले छैन फेरि।
गाई साई धोएर आएको म चाहिँ।
के गाई खेल्ने के चाहिँ
मलाई किनिदिनु न चुरा।
लु यहाँनिर किन छान न।
दिनुहुन्छ र तपाईँलाई?
अँ नाम मेरो पैसा तिम्रो। हुन्छ कि यहाँ हुन्छ। कहाँ हो तपाईँ चाहिँ? अन्त आउँदैछ र हौ? ए ती अहिले फोन गरेँ, यिनीहरू पनि आइपुगेको छैन अरे।
गाइजहरू हेर्न, हाम्रो अझ लोला पाउँछ। कसरी
यो भाइको हाम्रो भान्जाको लोला हान्छ है, हान्छ फेरि। मैले चाहिँ यतिको चाहिँ यहाँ क्लियर गर्नु पर्छ सबै कुरा। यहाँ चाहिँ फेरि हाम्रो सर चुरा साउने चुरा आएको छ, यस्तो दामी चुराहरू आएको छ। अघि नै कति धेरै बिक्री भएछ, यहाँनिर यत्रो थाक्थ्यो भने मैले देखाउने बिर्सेछ, यत्रो थाक्थ्यो, तर सबै बिक्री भइसक्यो हाम्रो। अब बाँकी अलिअलि छ। लाग्यो लाग्यो दुईजना, 3 र ऊ चाहिँ 3मा पढ्छ, ऊ चाहिँ 4मा।
म 11मा ए 12मा भनेको।
भाइमा कि
म 11मा कलेज पढ्दैछु।
अब आउने 7 वर्ष पछाडि मात्रै।
भइरहेको छु कि तपाईँहरू आउनु।
लोला फालेर के छैनन्, के को भाइरल भएर। अब तपाईँहरूको टोपी चाहिँ फेरि किन लगाएको छ भनेर भन्नुहुन्छ होला नि। टोपी चाहिँ फेरि लाउनै पर्ने कि, यो चाहिँ फेरि दिएको शिर उठाएपछि लाउनु पर्ने, त्यो त गुरुङहरूको रितमा पर्छ। अनि भोलि पर्सि कहिले हुन्छ उता पनि जानुपर्छ। उता म जान्दिनँ होला, तर हाम्रो घरबाट को जानुहुन्छ त्यो थाहा छैन मलाई, कि मै पनि हुनु सक्छ। अब अनि उता जानुपर्ने छ कि अब भोलि पर्सि त्यो चाहिँ रित भन्छ, रित चाहिँ पुरा गर्नुपर्छ त्यहाँनिर। राई हो नि त, राईको अब रीतिरिवाज के अनुसार हुन्छ भन्ने कुराहरू अब त्यहीँ हेर्नुपर्ने हुन्छ हामीले। आज चाहिँ भेनासँग भेट्ने, धेरै भेनाजुसँग नभेटेको धेरै 3 वर्ष भइसकेको छ। तपाईँहरूले पनि देख्नुहुन्छ, कान्छा भेना तपाईँले देख्नु भएको, तर जेठा भेना चाहिँ अन्जादेखिको हाम्रो हस्बेन्ड हाम्रो भेनाजु चाहिँ तपाईँले देख्नु भएको छैन, त्यही भएर हामी देखाउनेवाला चाहिँ कस्तो हुन्छ त हेर्नुपर्छ तपाईँहरूले। हेर्नु कपाल टोपी यसरी निकाल्दा चाहिँ कस्तो देख्छ त, टोपी निकाल्दा ह्यान्डसम देख्छ कि टोपी ननिकाल्दा ह्यान्डसम देख्छ, त्यो चाहिँ भन्दिनँ होला तपाईँहरूलाई, ट्याक्क भन्दिनँ होला। हेर्नु यसरी लाउँदा अब दामी देख्छ क्या। फेरि 3 र 4 को त आयो त फेरि यहाँ।
भाइ एउटा आउनु,
नाटक।
के का नाटक,
म फुल्याइदिन्छु भाइलाई कि।
फुल ल्याएर अनि आफै चलाउने होला होइन?
अँ त्यही त हो।
ऊ दिदी चाहिँ चयाक चयाक भारी पुगेर हिँड्दैछ। को फेरि को?
जामा त नजाने।
यता यता एकचोटि एकचोटि।
आमीले
ए परेछ, म त को होला भनेको त हामीले पल्लो गरेको छिमेकी हो रहेछ।
मम्मीले बोलाएको।
अब कतिपय मान्छेले अगाडिको भिडियोमा हेरेर भनिहाल्नु भयो बच्चाको अवस्थामै भनेर, कति बच्चामै बिहे गरेको भनेर कतिजनालाई भनिसक्यो होला। के हो कसो माया पिरतीमा बस्यो जानु बसेपछि गाह्रो छ साथीहरू। त्यो भएर माया पिरतीमा पऱ्यो भने बिहे हुन्छ। त्यो भएको कारणले गर्दा अलिकति केयरफुल्ली भन्दा पनि आफ्नो त्यो त अब आफ्नै जिन्दगी हो, त्यो आफै बिहे गर्न नगएर मैले बिहे गर्न अहिलेसम्म बिहे गरेको छैन, बिहे पनि गर्न होला क्या भन्ने कुरो चाहिँ मेरो चाहिँ। आम्मामा यस्तो कस्तोले यो कपाल चाहिँ म यस्तो झ्याप झ्याप बनाउनेवाला छु, झ्याप्प बनाएर चाहिँ अहिले चाहिँ अन्जातिर भेटौँला, अन्जातिसँगै के के ल्याइदियो त हेर्नुपर्ने हुन्छ हामीले। तर घरमै गएर फल्छ कि यहाँ चाहिँ एकछिन आउनुहुन्छ नि त, त्यतिखेर देखाउँछु अन्जातिर भेनालाई। आउँछ आउँछ भनेर, आउँछ आउँछ भनेर सोचिरहेको थिएँ मैले, तर आउनु भएन भनेर प्र्याङ्क हान्नु जस्तो हुन्छ होला, तर आउनुहुन्छ। तर अहिले आजभोलिको त्यो झापाबाट आउने गाडी चाहिँ के भएर चाहिँ मलाई अचम्म मलाई थाहै छैन। अरे पछि पछि अघि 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 अनि आजभोलिको झापाबाट आउने गाडी 5:30 भइसक्यो, तर पनि आउँदैन, नत्र भए त 3:30 3 बजी त ठ्याक्कै आइपुग्थ्यो नि त फेरि झापाबाट यता 5 सर। तर आज अहिलेसम्म आइपुगेको छैन क्या। देखाउँ देखाउँ भने कहाँ गयो, पानी झिसझिस पर्न थालिसकेको। अनि भोक लागेपछि हेर्नु न यहाँ काँक्रा साक्रा छ, नयाँ फल काँक्रा पनि छ हो। यो चाहिँ साइराले ल्याएको, साइरा पनि जहिले फेरि हाम्रो घरमा आइहाल्छ चटपटे खानु लागि। अनि चटपटेको लागि चाहिँ हामी यहाँ सबै रेडी गरेछौँ। हेर्नु यहाँ सबै सामानहरू रेडी छ। आलु हेर्नु कत्रो छ, यो चाहिँ हाम्रो घरको लोकल आलु, लोकल आलु। त्यस पछाडि यसलाई चाहिँ हामीले च्याप्टा बनाएर यहाँनिर फेरि खोर्सानी छ हेर्नु यता छ, त्यसमा अब झ्याप्प बनाएर खानु पऱ्यो नि त ठ्याक्कै। आज फेरि यहाँ उयो पनि छ कि जहिले लाउने यो हाम्रो के भन्छ थाहा छैन, थाहै छैन रे नि बाफ्रे हो। गिलो के गिलो रे दिदी आउनु न, कसरी पसाउने यार। ल कहाँ जान्छ रेनी दिदी यहाँ फेरि पर छोड्नु ल, ट्याक्कै पट्याक्क बनाएर चट्याक्क बनाएर। यो चाहिँ कसको कुरो हो? हो पुछार लुगाएर हिँड्छ त यता, के रोग लागेछ कि यसलाई त? पुछार त लुगा लगाएर हिँडेछ लुगाएर। हे के लिएर आयो फेरि उहाँले? फोटो उठाउनु चाहिँ यहाँ ल्याउँछ तलबाट, फोटो उठाउनु तलबाट यहाँसम्म लिएर आएछ। ल
सीमा घोचेर घोचेर उयो गरे नानी।
घोचेर त्यहाँ नचलाउने त्यहाँ त्यतिकै राख्यो भने त मरिहाल्छ नि।
कत्रो कत्रो आलु हो आमा।
आलु ठुल्ठुलो छ त्यो हाम्रो घरबाट ल्याएको हिजो मात्रै।
तलबाट
अँ हाम्रोमा त कत्रो ठुल्ठुलो आलु छ त नि, यो त नर्मल मात्रै हो। एउटा चाहिँ सानो आएछ कि त्यहाँदेखि त्यहाँले सानो हाल्दैन नि त,
हजुर यत्रो अन्त एकजनालाई हो क्या।
अघि हाल्दैन, तर मलाई चाहिँ आउँदैन क्या, किनभने आलु म धेरै खान्छु नि त। सीमाले हेर्नु न यहाँनिर आम्मामा आगो ल आगो फेरि भागिहाल्यो उता। अझ यहाँ यत्रो आगो हालिसकेपछि यो कुत्ता फेरि यहाँ अगाडि बसेपछि फेरि यहाँ देखेर चाहिँ झापा गाडी भन्छ, होइन यो झापा गाडी आज होइन, झापा गाडी हो। कान्छा कान्छा के हो तिम्रो नाम? यहाँ आउन ए ए कुत्तु कुत्तु, आइज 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 ल आइज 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 ल आइज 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 ल आइज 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 ल आइज आइज ल आइज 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 वान स्टेप वान स्टेप आइज आइज आइज। हो कहाँ भएको त मुन्टुले? अनि मुन्टुले हो आँखामा आँखामा कस्तो छ, आँखाभरि आँसु बोकेर मायाभरि माया बोकेर। यस्तो डगर्स डगर्स भइहाल्यो नि फेरि यता। यस्तो कुकुरहरू थियो नि कति हात पार्छु फेरि अहिलेसम्म। फेरि यो भाइले यो छुरो चाहिँ फेरि नधुइकन हातले नधुइकन खाए चटपटै भन्नु भन्छ होला होइन, धुन्छ नि हो, देखाउँदैन मात्रै बुझ्नु। हेर्नु झुङ्कुरे छ नि झुङ्कुरे। अन्त लिएर आइसक्यो थियो यहाँ फेरि चुरा लाउने मान्छेहरू फेरि फटाफट आइसक्नु भइसक्यो।
फेरि भाइरल चाहिँ नहोस् है।
भाइरल चाहिँ ए भगवान् भाइरलै हो क्या तपाईँ, कस्तो कुरा यो चुरा हालिदिनु न, दर्जन हालिदिएको तपाईँले।
2 दर्जन।
एक एक दर्जन? सबैलाई चाहिँ नि?
तिमीले कुटा खान्छ नि।
तपाईँलाई चाहिँ खै भनेको? ए खै यो मेहेन्दी? ए यहाँ रहेछ, यहाँ रहेछ उहाँको लागि चाहिँ। अनि उहाँले चाहिँ छोरीलाई लगाइदिए हुन्छ। छोरी छोरा?
भतिज नि।
ए अनि भतिज नि भयो नि, के त छोरी नै जस्तो हो त कस्तो?
के हाल्छ नि त मैले?
लिया मेरो आमा के गर्यो तिमीहरू चाहिँ फेरि?
यहाँ 10 रुपियाँ काट।
कस्तो छ भने 10 रुपियाँ काटेर दिनु नि त। तर आज एउटा मान्छेले मलाई रिस उठायो कि तुला दाइलाई मैले यहाँ बसेर जान्छ भनेको भारी सारी लगाएर अघि नै गइसकेपछि अन्दाजीहरूलाई नराखिकन आएर एकैचोटि नि दाजु के कस्तो?
अनि कहाँ नराखेको हतार छ अरे, कहाँ पुग्नु पर्ने?
कहाँ पुग्नु पर्ने भनेर यहाँ देखाउनु पर्यो भनेको त अघि नै कता चले चल बस भइसकेको छ क्या। अनि त्यस पछाडि फेरि हामीले चाहिँ यहाँ एउटा अनबक्सिङ गर्नलाई चाहिँ एउटा म्याम ल्याएको थियौँ हामीले है, ढाका टोपी लगाएर चट्ट परेर एउटा म्याम ल्याएको थियौँ हामीले। उहाँको चाहिँ कुरा गर्नुपर्दा चाहिँ फेरि उहाँ चाहिँ घुमे घुमे गऱ्यो भने तर उहाँको चाहिँ घुमाउने रोग लागेको छ क्या उहाँलाई चाहिँ। अनि त्यो भएर घुमे घुमे जहिले घुम्नुहुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिए अरे
यो चाहिँ सेटको हात दिएको पछि
घोप्टी जस्तै कस्तो घोप्टीको यता आएन भनेको ओइ।
यहाँ छ त अनि आधी त्यहाँ। ए यो चाहिँ ठिक हुन्छ।
यहाँ हुनुहुन्छ उहाँ चाहिँ फेरि हाम्रो भाइको भिडियोको भ्लग हेर्दैछ, आज हालिदिएको थिएँ हेर्दैछ क्या। अनि यसले चाहिँ प्रायः जस्तो हेर्दैन। खोल न अनबक्सिङ गर। कस्तो त यार
यतिको त हुन्छ नि, यति पूजा दिदी। ए
हुन्छ हौ हुन्छ, ठ्याक्कै हुन्छ त नि त्यतिको त नि।
नभए के यसलाई दिनु नि त,
साउनमा चुरा नलगाएर हुँदैन फेरि हुन्छ।
किनिदेऊ त ललित।
हो यहाँ चाहिँ लु हाम्रो साइरा भन्ने चाहिँ एकदमै छिटो नखाए तेरिका। चुरा लगाइरहोस् न नि, के नि चुरा लगाउन लगाइबस्छ नि यसले।
तुरन्त लाउनु पर्ने भएछ।
ए
फुकालेर फेरि राख्नु नि अब। अलिक मोटा
कस्तो अझ के हुन्न के
पूजा
हो मैले बिरामी म बिरामी
के भयो नि?
तोरालाई यो
ए भगवान्, त्यस्तो गर्दा चाहिँ के हुँदैन ल। अन्त कस्तो बेजतीकारी गरेको यार, बेजती। ल जा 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 जा। त्यो यो चाहिँ नलैजा, त्यो चाहिँ पर गएर खा।
के खानु मन पर चाहिँ चाट नलागेपछि
त्यो चुरा गर्नु भए पस्नु ल
अनि त्यो पर गएर खाने होइन नि।
त्योभन्दा अझै ठुलो साइजको
अनि त पर एकछिन मान्छेहरू आउट होस् ल। अनि त्यस पछाडि फेरि कस्तो जुङ्गा त कस्तो गरेर बल देखेर छ है। के छ्याउ
पक्का तानिदिनु नि।
यो 20 रुपियाँ हो।
अझ छ्यारे यो कस्तो म्याच गरेछ भन्ने छैन।
गरेको छैन, कसरी गरेको
तिमी त यस्तो लाउँदा हुन्छ।
ए कहिले काहीँ त नभएको कुरा नि हो हो भनिदिनु पर्छ।
कति पनि त त्यसलाई त कुन चाहिँ हो यो?
खै हो कति राम्रो देखेँ नै खाएँ एकचोटि।
हो 200 वाला दिनु नि सेटको। त्यो बतुवाला हो, त्यस्तो राम्रो देख्छ त।
कस्तो बिउरा छ हौ, दुख्दैन कस्तो
तारिफ गरेको अनुसार तानिदिनु पर्दैन,
यस्तो रेट नगर न, तानेर दुखाउँछ यार यहाँ।
तान्छ छैन
के
फ्याँक्नुपर्छ यो त, फ्याँक्नु पर्दैन त फुकाएर।
मान्छे।
के
अनि यो त फुकाएर
तान्छ अझ
मेहेन्दी अस्ति दिन लाग्यो नै,
स्वाहा।
एकै दिनमा हौ होइन।
खै देखा त यहाँ हालेको
के जानु बिर्सिस्?
छैन नि खै।
सबै गयो नि। अनि
ला सकियो थियो र अर्को हातमा यो चाहिँ के हो यो?
मैले त माया गर्दिनँ नि, चटपटी होला त्यो सायद।
चटपटे ला के हो बुढो माया गर्दैन?
है मैले त माया नगरेछ नि।
बुढोले कहिले जिन्दगी भिडियो हेरे भए अब माया गर्छ भनेर नि अँ भनेर म्यासेज त्यहाँनिर आउँछ होला त कमेन्ट पहिले हेर्ने होइन।
पहेँलो र हरियो छ नि एउटा
एकछिन यहाँको मान्छे क्लिन होस् ल। ल हाम्रो बल्ल बल्ल चान्स आयो हेर्न।
मोइस्चराइजर सब एक दिनबाट फेरि आउँछ।
खोल्दा खोल्दा अलिक खोलिसकेपछि क्या खै त ल चाहिँ अब हात धुइन मलाई अघि धोएको नि हातै।
ओइ मैले तैँले हातै धोएको छैन है,
ए भगवान्, अघि त्यो भाँडा माझ्नेलाई चाहिँ भाँडा ल्याउनेलाई चाहिँ कसले धोयो?
त्यो त मैले नि।
कस्तोले बेइज्जतै गरिन्छ यार। यहाँ राख, यहाँ राख्यो। हात धुइन भनेर मलाई भनिदिए। आउट आउट सबैजना आउट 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 निकालेर फालिहाल्नु नि। ल यहाँनिर रहेछ एउटा, यो केटा लाग्छ फटा चाहिँ। अस्ति मेरो टिम हो तर यो फटा नम्बर 1 छ क्या यो केटा चाहिँ। ल यहाँ न मलाई हात धुइन पर्यो, हात नधुएर नआउने भयो। यहाँ म त फेरि वचनको पक्का पक्का। के भएको तिमीहरू? हो ल पार त्यसलाई हान्दै त्यसलाई। आम्मामा हो ल
ललित खानु कि
चल्दैछ। एकछिन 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 कस्तो खानु कस्तो हतार हतार तँलाई चाहिँ। एकछिन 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 लु खा। 1 2 3 गो।
एकछिन एकछिन एकचोटि अफ गर त,
ए टमाटर यहाँ
के अफ गर ल।
पहिले अफ गर्न भिडियो।
जेनिफर यहाँ है।
वाम्मै यहाँ म खान नपर्दा यस्तो वाम्मा बनाएर खाने।
अलि ठुलो मुख हप्प हप्प गरेर खान। छे, मलाई पनि खानु मन लाग्छ। यस्तो हप्प हप्प बनाएर त।
नानी प्याज जोख्नु त।
यसलाई त यसले जोखिहाल्छ नि यो साइराले नि। यहाँ तानेर चाहिँ
अनि हिजो अनि सामान धेरै भएर अनि गम्बुटहरू के के रहेछ नि त, बेसी प्रकारको सामान धेरै रहेछ। थुप्रो रहेछ।
जहिले नखाए पनि चित्तै नबुझ्ने।
फुटी निकाल्दिनँ।
कस्तो
चिया त
खानुहुन्छ? चिया चाहिँ खाने होइन, पिउने होला। त्यो के छ त्यो चियामा हेर्दा? के हो त्यो?
सुकमेल।
अब सुकमेल हो? म त फोहोर पो लाने त। झन् त होइन रहेछ। अब हाम्रो अन्दाजीसँग त अस्ति एक वर्ष अगाडि नै हाम्रो भेट भएको, तर भेनासँग भेट्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू निताजीलाई सोध्छु म। कस्तो लाग्छ त भेना? भेना त नआएको 3 वर्ष जति भइसक्यो। भेना मोटायो होला होइन?
भेना?
अँ।
छैन मोटाएको।
मोटा छैन?
विदेशमा काम गर्न जाने मान्छे चाहिँ मोटाउँछ नि।
ओहो, मोटाएको जस्तो मलाई चाहिँ फिल चाहिँ त्यस्तो लाग्दैछ त नि। खुवाइ नखुवाइ चाहिँ आम्मा, चटपट डेली डेली।
चटपटे खाने बेलामा चाहिँ डिस्टर्ब नगर न।
डेली डेली डिस्टर्ब गर होइन, डिस्टर्ब नगर होइन, डेली डेली चटपटे चटपटे खाएर यही मोटाएको क्या।
सरोजले लगेन छ नि होइन?
के चाहिँ?
आएकै छैन।
हर्लिक्स।
ए, हर्लिक्स भोलि मात्रै आउने भयो नि त।
ए, ल्याएको छैन अझै?
अँ, छैन रहेछ कि, त्यही भएर।
ए।
बटमसँग सबै खाने हो, सब अलराउन्ड।
म त ल्यायो।
खाएपछि सबै खाने, नआएपछि नखाने बुरुमा त।
काँक्रा हो।
आज चाहिँ निताजीहरू पनि तल जानुहुन्छ। निताजी, भेना सबै हामी यहाँबाट तल जान्छौँ कि गाडीमै जान्छौँ कि आज तल। तल गएर हेरौँ भने रात पर्छ होला, 6 बजी अहिले नै छ। खाँदा ओर्दा 7 बज्यो क्या, 7 होइन 8 बज्ला जस्तो छ। यो तुला दाइले काम नगर्ला जस्तो चटपटे खाँदा खाँदा। चटपटे खानु साथै हामी चाहिँ फेरि तल जानको लागि रेडी भएको थियौँ। तल खानासाना बनाइसकेर फोन गरिरहेको थिएँ होइन नि, त्यही भन्नु लु, फोन गरिरहेको थियो। अनि त्यही भएर चाहिँ अनि फेरि क्युआरमा चाहिँ फेरि पैसा आयो क्या मेरो चाहिँ फेरि, होइन? पैसा आयो, कहाँबाट आयो होला त अनि?
कहाँबाट आयो होला? विदेशबाट आयो नि।
विदेशबाट आयो, कहिले आयो होला त?
कहिले आयो होला?
भर्खर भर्खर आयो होला।
भर्खर भर्खर आएको, तिमीले त अघि भनेको त।
भर्खर भर्खर आयो होला। तपाईँलाई देखाउँ भन्दा नि कि नदेखाउँ जस्तो नि मलाई लागिरहेको छ क्या। देखाउँ कि देखाउँ नदिने भन्नु?
देखाउन हो अनि के छ र?
अब त्यहाँ अब फाइनल कुरा गरिदिउँ। ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ तपाईँले भिडियो गर्दा अलि त्यो वानमा थिच्नु, वानमा। भयो। अहिले चाहिँ हाम्रो फाइनली पैसा आइसक्यो युट्युबबाट होइन, कतैबाट पनि होइन। तपाईँको यो चाहिँ हामीले धेरै सङ्घर्ष गरेर पनि होइन, रोजिना बहिनीले चाहिँ उता पसिना बगाएको पैसा चाहिँ यो चाहिँ ठ्याक्कै उता विदेशबाट पैसा पठाएको आफ्नो आमालाई यता खर्चपातको लागि भनेर 1,03,000 पठाएको थियो। त्यसै 500 रुपियाँ जति फाइन काट्योवरी चाहिँ अब काट्नु पऱ्यो नि त, त्यो अब त्यसकै प्रोसेसमै काटिन्छ। अनि त्यही भएर काटिवरी चाहिँ ठ्याक्कै यहाँ चाहिँ 1,02,000 छ। सर रोजिना बहिनीले चाहिँ मम्मीलाई पठाइदिएको पैसा यो चाहिँ हामीले यता अब यहाँबाट भइसकेपछि यो चाहिँ फिदिमबाट ल्याएको, ल्याएपछि अब घर लानु पऱ्यो यो चाहिँ, अनि बडीलाई दिनु पऱ्यो। बडीलाई सरप्राइजिङ पनि हुँदैछ, किन भन्दा थाहा त छ, थाहा त छ, तर पनि सरप्राइज त भयो छोरीले दिएपछि त। यति चाहिँ छ 1,25,000। आम्मै नि, यसरी कमाइ हुन्छ विदेशमा है। अब हामी निक्लिन लागेको घरतिर, अनि यसरी कमाइ हुन्छ। अनि लाखौँको बिटा घरमा पठाइन्छ हो। मैले विदेश जानुपर्छ कि अब यति लाखौँको बिटा पठाइन्छ। रोजिना बहिनीले भिडियो हेर्दैछ भने चाहिँ रोजिना बहिनी, मैले मम्मीलाई दिन लागिसकेँ, अब एकछिनमा दिन्छौँ। हाम्रो गाडी यहाँ छ, अब हामी निक्लिन्छौँ। यो गोजीतिर यतातिर यहाँतिर लाउनु पऱ्यो नि त, अहिले हराउँछ क्या, हरायो भने दिमाग खराब हुन्छ। त्यो कसले तिर्ने फेरि यत्रो? यो बेला चाहिँ आउँदै हुन्छ। अब हाम्रो कति भन्यो अहिले 9:30 बजिसक्यो। 9:30 बजी चाहिँ घरबाट निक्लेको, कामसाम सबै सकेर तल खाना रेडी भइसक्यो भन्दैछ। अघि मैले भनेको नि त, यतिखेर जहिले डेली डेली यस्तै टाइमिङ हुन्छ हाम्रो चाहिँ। अरू त त्यसै त्यसै हो, जेनिफर पनि निक्लिसक्यो यहाँबाट, घरबाट। घरबाट निक्लिसकेपछि अब हिँड्नु नि छिटो, लु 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 लु, छिटो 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 हिँडिहाल्यो क्या, हिँडिहाल्यो क्या, हिँडिहाल्यो। खै यहाँ ढोका सका बन्द रहेछ नि त। बेलाले खै गाडीको चाबी नै ल्याएन रहेछ क्या, ढोका सका बन्द छ नि के भन्नु। चाबी ल्याएपछि मात्रै सुरु हुन्छ क्या। म त फेरि घर खै मोमो जाँदा पनि कपाल फेरि कडा बनाएको छ, कडा बनाएको छ मम्मीले बनाएको, तर फोन चाहिँ हेरे हेरेछ क्या जतिखेर पनि। जाम जाम जाम, अब जाम जाम, घरतिर जाम। हाम्रो जेनेल भाइ यता जाम जाम जाम। हाम्रो भाइ चाहिँ अघि सुतिरहेको थियो, भर्खर उठ्यो हाम्रो सर है यता हेरौँ।
जाम जाम जाम।
नहेर्ने, भर्खर उठ्यो सर त नि।
कस्तो मजाले अघि उठेछ, भर्खर मात्रै उठेछ नि। अब जेनी पनि तल गएपछि सुतिहाल्छ कि, हो कि भन्दा लु।
होइन।
मौलो सुतिहाल्छ, मलाई थाहा छ नि, भन्नै पर्दैन, थाहा छ नि।
मौलो खाएपछि मात्रै निन्द्रा लाग्छ।
मौलो खाएपछि, खाना खाएपछि हौ।
खाना मौलो खाएपछि।
कस्तो मौलो खाएपछि? खाना पो खाने त?
घर खाएपछि।
घर कहिले खान्छ?
खान्छ।
कसरी खान्छ?
हाम नाम गर्दै।
होइन ल, गफ ढाँटे जस्तो लाग्यो, क्या मात्रै खान्छ जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू फ्री फायर खेल्दैन हाम्रो भान्जीले।
फ्री फायर होइन यो।
फ्री फायरको अर्को ऊ त्यो फेकवाला फ्री फायर।
यो फ्री फायर होइन।
के हो त यो?
Franklin game.
Friendly game?
Franklin game.
Franklin ओहो, यस्तो गेमहरू खेल्छ, म त नामै थाहा छैन क्या। यस्तो गेमहरू कता कता खेल्छ, के भन्नु मैले अब? नभन्नु, के भन्नु अब?
2000 years.
आम्मा, 3-4 घन्टा पछाडि आयो त, 2-3 वर्ष पछाडि यार, कति वर्ष पछाडि आइयो, घर पनि आइयो, अहिले चाहिँ बल्ल बल्ल आइयो। लु लु, यहाँ एल्ला एल्ला एल्ला, खै कहाँ गयो? छेउ नि मेरो भान्जी। ल आशीर्वाद। नमस्ते। खै आशीर्वाद ठुल्ठुलो हुन।
नमस्ते।
हाम्रो एलिना चाहिँ हाम्रो घर आइसकिसक्यो। बाबा चाहिँ खै त?
बाबा उहाँ किचनमा हुन्छ।
मम्मी?
ए, बाबा नि कोठामा हुन्छ, मम्मी किचनमा हुन्छ होला।
खानासाना बनाइसक्यो? खाइसक्यो?
छैन।
खाएको चाहिँ छैन? ल।
पर्खेको तपाईँले।
पर्खेको? यता सिधा हेरेर भन्नु, यहाँ पर्खेको।
के हो?
अच्छा, आउने लु, हामी त कहाँ
ल है, ल है, ल है, ल है, मौलो त कस्तो लागिरहेछ? एक्जाम कस्तो भयो? एक्जाम कस्तो भयो?
एकदम ठिकै भयो।
ठिकै भयो।
अब एउटा थियो कि, अझै एउटा आउँदै थियो।
त्यो चाहिँ लेखेन? किन?
अब 3, 4 दिन बस्ने अनि जाने।
4 दिन पछि जाने, फेरि 4 दिन पछाडि फेरि छोडेर जाने। अस्तिको सामालाई रुवाउने।
अनि तपाईँहरूको बाटो नि चिप्ले त।
चिप्लो भएर के गर्नु त नि, मौलोमा आउँदा चाहिँ कति रमाइलो चाहिँ लाग्छ त।
लानु भयो।
ए, भेना लोड्नु भयो? ओहो, भेनाजु हेर्दा हेर्दा लोड्नु भयो कि? ओहो, चिप्लो साह्रै लोडिन्छ, लोडिन्छ है। ल, हाम्रो एलिना भान्जी घर बडी खै बडाइमा, बडाइमा, मसाला बडाइमा कहाँ हो? इ, हाम्रो बडी चाहिँ यहाँ हुन्छ। तिमीलाई देखेर हर्लिक्स आएकै छैन हौ।
ए।
किन हातमा चाहिँ नदिने? त्यसमा चाहिँ किन थापेको फेरि? हिजो ल्याएको थियो त। ल, त्यो होइन, भोलि पर्सिदेखि मात्रै आउँछ हर्लिक्स। हर्लिक्स चाहिँ भोलि पर्सिदेखि मात्रै आउँछ, तेरो बर्थडे चाहिँ हर्लिक्सहरू खानुहुन्छ कि हजुरले? हजुर।
खै छामा?
छ्यामा? छ्यामा, छ्यामा होइन, एलिना?
मन्दिर मामाको बुली।
भनेको माइजू हो। नमस्ते गर्नु न माइजूलाई। ल, ल, अलि पर, अलि पर। बिहान अघि चिप्लिनु भएको चाहिँ यहाँ हो, प्लात्तै चिप्लिनु भएछ यहाँ। ल, हे, यहाँनिर जेनिफर लगेर यता, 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 पर, पर। उता जानु, उता, उता जानु माइजू, जानु। माइजूलाई उता, यहाँ, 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 जेनिफर, यहाँ। माइजू भए पठाइदिएको मैले नहेर्ने। सुन, जेनिफर, यहाँ सुन।
भोकमा जाने।
सुन न, जेनिफर, के माइजू के गर्दैछ?
फोन हेर्दै लिन्छ।
होइन ल, फोन हेर्दै बसिरहेको छ भनेर भन्छ यहाँनिर। अब आमा फेरि छोरीहरू कस्तो लागिरहेछ त?
खुसी छु नि।
जहिले दिनदिनै खुसी, खुसियाली छ है यहाँ हाम्रो घरमा दिनदिनै। यो बिल्ली त कहाँ खुट्टा त बिहान एकचोटि लोड्नु भयो अरे हौ, खुट्टासित बिजेर। ए, बिजोग बनाएछ बिहानलाई चाहिँ। ल, दर्शन नमस्ते। हेलो, दर्शन नमस्ते हजुरहरूलाई।
आउनु न हौ। धेरै धेरै आशीर्वाद छ।
बडाइ फेरि हाँस्नु चाहिँ साह्रै जान्छ।
ल।
बडो भएकोमा धेरै धेरै शुभकामना छ है, शुभकामना।
बधाई छ।
भाइ ल्यायो?
यो अवसर।
भाइ पनि खोजेर ल्यायो अहिले?
भाइ चाहिँ कहाँ गयो?
भाइ हरायो।
कहाँ गयो त्यो केटा?
हरायो नि त, अघिदेखि हरायो।
त्यो केटाले खै
अब चुची ढुङ्गे उइटुङ्गो।
चुची ढुङ्गो उइटुङ्गो? त्यसो भन्नु हुँदैन नि त। कहाँ गयो त फेरि त्यो केटा? केटाहरू बिहे गरेपछि चाहिँ सुध्रिनु पर्ने हो। हाम्रो अन्जाली चाहिँ यहाँ आइसक्नु भइसक्यो, फाइनली हाम्रो घरमा आइसक्नु भइसक्यो। अब धेरै दिन होइन, 4 दिन मात्रै बसेको हुँदैछ भन्दैछ त एलिना भान्जीले। के हो कुरा चाहिँ?
होइन कसम
किन हौ? र बहिनी उतै खानु ल मिल्नु
4 दिन पछाडि घर फर्किहाल्नुहुन्छ अरे। भेना चाहिँ कता हुन्छ?
टोपी लगाएर कस्तो राम्रो देखेको हेर
कस्तो चाहिँ टोपी लगाएर चाहिँ बाटो आमा ढिलो त किन ढिलो आएको आमै?
बाटो त
होइन ढिलो चाहिँ किन आएको यति धेरै 5 साढेमा?
6 बजी।
अनि मैले तुला दाइलाई पर्खिनु पर्खिनु भन्दा भन्दा अनि सुइँ यहाँ लागिहाल्यो त अनि माथि नै एकैछिनमा।
मैले सुनेन।
यस्तो छ नि हो। खै भेनाजु भित्र भन्छ ल नि। ल हाम्रो सबै बनाइसकेको
टाउको
हजुर। अब भेनाजुलाई त भेट्न जानै पर्ने हुन्छ हामीले। अब ल सामान तयार गरौँ है। भेनाजुलाई त फेरि चट्ट बनाउनु पर्छ नि हाम्रो कान्छा भेना जेठा भेना भेट्नु।
खसो न हौ। केस काट्ने जस्तै
ए भगवान्, केस त अब कति काट्नु पर्छ नि। खानु पर्ने नानी। अब कसको पछि पछि लागेको छ? अब अहिले दुईपट्टि बोकेर पो हिँडिरहेको छ त। ल हाम्रो तिनजना भेट भइसकेको छ। यहाँ आउनु भनेको हजुर।
मामा हौ। त्यो उयो कान्छी झामाले ल्याइदिएको त्यो के हो, धर्का खालको के हो त्यो?
कस्तो कान्छी आमाले ल्याइदिएको धर्का खालको? त्यो भनेको चाहिँ चक्लेट हो, खायो त्यो के भन्छ रोल जस्तो हुँदैन, इन्द्रेणी रोल, त्यो त इन्द्रेणी मिठाई हो कि। ए लोड्छ लोड्छ लोड्छ, कुदै कुदै छ त्यहाँ त त्यो 4-5 जना। अन्दाजले चाहिँ फेरि रोटी ल्याउनु भएपछि रोटी त खानुपर्छ हामीले।
हेलो
रोटी यहाँ कालो कालो ब्ल्याक होला रोटी, तर न्याम न्याम परेको रहेछ।
काका यही छ।
अन्दाजले ल्याउनु भएको।
अब त्यो मखो ढाल्छ यसले। गोल खेल्ने छैन आएको।
आमामा तेल कति धेरै छ। ल यहाँ फेरि दम
9 घन्टा 9 बजीदेखि 6 बजीसम्म डुलाउँदा कति हुन्छ? दम खाने
6 बजीसम्म डुलाउँदा 9 देखि 6 बजीसम्म कति 12 9 घन्टा भयो नि।
अटोको त हिसाब गरेको छैन। 7 बजीदेखि
7 बजीदेखि अब 4 बजी,
7 बजीदेखि
1 बजी भात खुवाएर
7 बजीदेखि 7 बजी भनेपछि
के साह्रो 7 बजी
हुन्छ।
11 घन्टाको यात्रा गरेछ छोरीले।
5
धेरै धेरै धन्यवाद। त्यसो भने 11
5 6 11 घन्टा त आमामा
घन्टाको यात्रा।
गाडीमा यात्रा हान्नु भनेको यहाँ होइन नि, यो काठमाडौँ पुग्छ मलाई, काठमाडौँ पुग्छ त्यति बेरसम्म त। कस्तो लामो यात्रा हान्दा
काठमाडौँबाट त आउनुभएको त नि।
झापाबाट ल आमा फेरि नढाँट्नु।
हो त।
ल तपाईँहरूले देख्नु भएको छैन होला हाम्रो जेठा भेनालाई चाहिँ कहिले देख्नु भएको छैन होला, आज देख्नुहुन्छ भेना यता हेर्नु त।
खाइसकेपछि उ गर्ने ल।
ल हाम्रो जेठा भेना नि आइसक्नु भइसक्यो। आज चाहिँ साडु साडु भेट पर्नु भएको छ।
माम खाइसक्यो, यति चाहिँ सक्नु पऱ्यो है मैले।
हाम्रो भेना चाहिँ यता हाम्रो साडु साडु पर्छ नि तपाईँहरूको दुईजना क्या, दुईजना भेट्नु भएको छ धेरै वर्ष पछाडि।
मान्यता दिदीले सके अब ल माने
कति वर्ष भन्नु त?
यहाँनिर एलियाले सक्यो, यहाँ एलियाले भात
3 वर्ष पछाडि चाहिँ बल्ल बल्ल आज भेट गर्नु भएको छ। 3 इयर्स पछाडि चाहिँ भेना त्यतिखेरसम्म चाहिँ विदेशमा हुनुहुन्थ्यो कि। अब हामी चाहिँ सबैजना अब खाना खान लाग्नु लागेको अनि रेडी हुँदैछ हाम्रो भेनाजुको लागि यी खाना
अब होला तपाईँ त बिस्तारै बिस्तारै गरेर पुग्छ। दुईजना भेनाको एउटा पाँच काटिहाल्नु न त अनि।
खै गरिदिएको हाम्रो उनको यहाँनिर बुहारी नानी।
अघि गरिसक्यो
दिएपछि नमस्कार
अरू बेला चाहिँ हामीले पढ्थ्यौँ भने आजभोलि चाहिँ बुहारीले
बुहारी, नमस्कार
मैले त गरिहालेँ।
ट्याक्कै देख्छ नि भेना बुहारी नानीले ल्याएको। अलिकति सजिलो चाहिँ हुन्छ है,
ओ my God, होइन होला है लु।
होइन पर्छ भन्दाखेरि
सजिलो चाहिँ हुँदो रहेछ।
यता यता गरेर चाहिँ यिनीहरूले के भन्छ माम खाँदैछ भनेको नि।
जेनिफर, जेनिफर यता, जेनिफर र जेनियल पक्का खाँदैछ। ए कहाँबाट आयो फेरि?
दिदालाई
अब हेलो,
ए
कान्छी दिदी यता चाहिँ
अरू त त्यस्तै त्यस्तै यहाँनिर डगर्स भयो नि, कहाँबाट आएछ यो?
स्वीकृति अलिअलि दम छ भने लगाइदिनु न, छैन अचार लगाएँ।
गर त एकचोटि। यार आइपरेको रहेछ हौ यहाँनिर खानुको लागि मासु। मेजमान मेजमान दिनै मेजमान हुन्छ नि त फेरि। अब फेरि भेनाजुहरू आउनु भएपछि त हेर्न अब हात धुनु पऱ्यो टक्कै, फेरि हातले खुवाइ हुन्छ कि फेरि मासु अन्त लोकल हो नि त, कुखुराको च्याट्ट पारेर। ल भका भकामा सबैजना।
बुहारी पानी रे यहाँनिर सानो गिलासमा
चिसो पानी देऊ न मलाई।
जगमा नि जगमा पानी ल्याउनु न भने त्यहाँदेखि उ त्यो मगमा दिन्न भएको थियो।
कस्तो ठिक छ?
त्यो जग त छँदैन कसै त्यो मगमा पानी बाहिरदेखि लोड गरेर ल्याऊ।
हाम्रो अन्त त्यहाँ बसेर टुसुकै बसेर खानु भएछ ल। के त एमे छ्यामा छ्यामा त टाउको कोनेर खाएकै छैन त फेरि त मान्यता। यता हाम्रो भान्जी ए खाउँ खाउँ खाउँ
उता हेर न, उता हेर, ऊ भ्लगमा हेर।
खाना खाने गम गम मामा मौलो जाने जौलो खाने।
आम्मामा हो यसरी आम्मामा एलियाले जस्तो खानु पऱ्यो क्या।
वाम है।
अरू होइन, एलियाले जस्तो चाहिँ सबैले खानु सिक्नु पर्यो।
फेरि अँ हो, यसरी खानु पऱ्यो है।
त्यसरी खायो भने मान्यताले नि हो त्यसरी खानु पर्यो।
मान्तर खै खायो लु। हो, यसरी खानु। ल यता खै, यता खै मिस, खै मिस खै।
लु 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 छिटो खान भनेको।
छिटो लु, लुगा बनाउने रेडी छ ऊ, लुगा बनाउनुमै छ, सक्न लागिसकिसक्यो। लुगै तानेपछि अहिले नि। अङ्कल भन्नु त लु, पल्टी मारेर खाउनु।
पल्टी मारेर खाऊ न नानी। ए
नसुन्ने रहेछ, पल्टी मारेर खाएन।
भात खाँदैन
पल्टी मार्नु त ल।
खाना सकाइसक्यो खानु होला नि त।
हो, पल्टी मार्छ ल, खान्छ।
आउँदैछ।
लगाइदिन्छ ल, लगाइदिनु।
ऊ त खाइसक्न हो त, हो त खाइसक
हो त, खाइसक्नु खाइसक्नु ल।
होइन।
ल एक गाँस खायो लु। अब चाहिँ बल्ल बल्ल मेरो पनि आयो यहाँ। ल यहाँनिर अचार, यहाँनिर खाना, यहाँनिर फेरि सब्जी। यो चाहिँ हाम्रो अरू होइन के को सब्जी भनेर यसो हेरेर नै पत्ता लगाउनु होला। यो चाहिँ हाम्रो खसीको सब्जी है, खसीको।
मिठो भएन क्या। धीरे चाहिँ पर्यो नि।
के
ए फोन।
पहिला त्यो खाउँ,
बनाएर हतार गर्नु होइन, धेरै बढायो।
Hello hello hello.
मासु खाउँ पहिला त।
हेलो। बाजे लाजु के भयो?
मलाई मलाई कस्तो
कुनामा बसी कोकिलामा हात कोकिलामा हात लगाएर हाँसेको हाँसेको छ।
भाउजूको फोन आएर
हजुर,
भइसक्यो।
अचार
त्यही बाहिर राखेर आइज,
हो त्यो तल
त्यही राख बाहिर।
यतानिर यहाँ राख,
गर्ने
कहाँ
उता हो त्यहाँ राख, उता उतापट्टि।
खाइयो, मजाले खाइयो, 2-3 थाल खाइयो। त्यो देखाउनु भएन खाएको चाहिँ फेरि। अब खाइसकेपछि फेरि यो त कहाँ राख्नु त, यतातिर राखिदिनु पर्ने हुन्छ। यता भुइँ रेल्लै छ। अब यो चाहिँ हालिदिउँ फेरि हाम्रो बुहारी सुहारी यताउता, बुहारी मेरो भाइ यता, अब को कसले धुन्छ त्यो थाहा छैन, धन्दा गर्छ थाहा छैन। टक्क 3-4 ताल खाएपछि फेरि अस अस नरमाइलो होइन, अस अस चाहिँ हुँदो रहेछ क्या। अनि अब चाहिँ हात सात धुनु पऱ्यो। बवाल त भाइ बवाल पालै पिलो हान्नुपर्ने हुन्छ। अब मम्मी समी, मम्मी अङ्कल आन्टी खाँदै खानु लाग्नु भएको छ, अब खानुहुन्छ कि। उयो डगर छ एउटा भाइ, यहाँ सेतो सेतो देख्नु नि, आँखा पनि अब उही उही कस्तो टल्केको क्या, आँखा त टिलिटिली छ त, देख्नुभयो नि त। त्यहाँनिर बसेको त्यो यहाँनिर त्यो यसो जुठो झरेको खान्छ क्या यसले, त्यतिकै राम्रो छ कि। अब हेरौँ अब के के हुन्छ है।
2,000 years.
अरू जे जे हेरिहाल्नु भयो सबै कुरा हेरेँ। आम्मामा के के हेर्नु भने के देखाउँछु कि भनेर नसोच्नु नि त्यसरी है। साउन्ड सुन्नु तल ट्याप ट्याप खेलिरहेको छ। अनि फेरि सुन्नु न, त्यहाँ चाहिँ अब दिउँसो या बेलुका अब रात परिसकेपछि त यहाँ पनि जहिले वर्ल्ड कप हुँदैछ नि त। त्यो पनि केमा भन्दाखेरि प्रोजेक्टर छ, हो त्यसमा हेर्छ क्या जहिले। अनि भेनाजु जेठा भेनाजु पनि तपाईँले देखिसक्नु भयो, मजाले देख्नु भएको छैन, भोलिको भ्लगमा देख्नुहुन्छ तपाईँहरूले हाम्रो जेठा भेनाजुलाई। निदातिर पनि जानु भइसक्यो रानीटार आफ्नै घर, भेनाजुहरू सुतिसक्नु भइसक्यो। अहिले चाहिँ हाम्रो टाइमिङको कुरा गर्नु पर्दाखेरि 11:30 भइसक्यो साथीहरू। अब एउटा चाहिँ के चाहिँ राम्रो हुँदो रहेछ भन्दाखेरि अब बुहारी हाम्रो घरमा बसिसकेपछि चाहिँ अब भाइले ल्याइसकेपछि के चाहिँ राम्रो हुँदो रहेछ भन्दाखेरि घरको कामहरू गरिदिने, बिहान खाजासाजा बनाइदिने, एक सरो काम चाहिँ गरिदिएपछि हामीलाई राम्रो हुने। किन भन्दाखेरि घर सरसफाइ पनि हुने, अनि अब फुलहरूलाई पनि सरसफाइ गर्ने, अघि बिहान पनि गर्दै थियो हाम्रो बुहारीले। अनि त्यस पछाडि भनेको चाहिँ अब हामीले पहिला अब अस्तिकोचोटि त हामीले पाहुनालाई पनि भेनाजु आउँदा पनि अरू अन्य पाहुना आउँदा पनि मैले गएर चाहिँ टक्क दिन्थ्यो भने अहिले चाहिँ बुहारीले दिन्छ, त्यति सजिलो हुँदो रहेछ। अनि अरू अरू भाँडासाँडा माझ्ने कुराहरू सब बुहारीले गर्दा चाहिँ सजिलो हुने, पुरा यत्तिको चाहिँ रमाइलो हुँदो रहेछ साथीहरू। अनि को कसको दाईहरू छ भने भाइहरूलाई चाहिँ बेहुली ल्याउनु लगाइहाल्ने भन्दा ले भन्ने, अनि भाइको बुढीले बुहारीले गरेपछि आनन्द हुने रहेछ है। त्यही हो, म चाहिँ फेरि उयो हेर्दिनँ, वर्ल्ड कप हेर्दिनँ, किन भन्दाखेरि हेर्नु त हेर्दा हेर्दा हुन्छ। अर्जेन्टिना र आज कुनको छ अरे भन्दाखेरि कुनको छ अरे अर्जेन्टिना र इङ्ल्यान्ड कि कुनको छ अरे, त्यो म हेर्दिनँ। किन भन्दाखेरि दिनभरि वाइल्ड काम गरे हुन्छ, काम गरे चाहिँ रातमा फेरि सुत्नै पर्ने, नसुतिकन हुँदैन क्या। त्यो हेरेर फेरि त्यो 12 बजी कति बजीतिर छ अरे, अनि 1-2 बजीतिर त्यसको उ त्यो हुन्छ, 2 बजीतिर चाहिँ त्यसको अब सकिन्छ, टाइमिङ सकिन्छ। अनि त्यसपछि ह्या गरेर कराउँछ, फेरि निन्द्रा डिस्टर्ब भइहाल्छ क्या। सुतिर यस्तो सुतेर ह्या गरेर कराएपछि जो नि बिउजिन्छ नि त, अनि त्यस्तो खालको हुन्छ। अनि पानी पनि परे रेगुलर परे परे त्यो अब त्यस्तो जहिले भएको भएर पानी पनि पर्या पर्या गर्छ, अनि पानीले डिस्टर्ब त गर्दैन, तर पनि मान्छेहरू लोडेर हत्तु भइरहन्छ। कतिको त ढाडै भाँचिन्छ, कतिको हात मर्किन्छ, कतिको के हुन्छ। यो समयमा चाहिँ एकदमै बी केयरफुल, सबैजना बी केयर हुनु होला। अनि यो टाइममा चाहिँ आजभोलि चाहिँ आज यो म चाहिँ अचम्मै लागिरहेको छ, कस्तो अचम्मै, के अचम्मै लागिरहेको छ भन्दाखेरि यो सिजनमा चाहिँ किन यति धेरै बिहा के सबले कति धेरै हाम्रो गाउँमा लाइक कति धेरै बिहा गरेछ क्या, बिहे गरेछ कति धेरै सानो सानो भर्खर भर्खरै मभन्दा आइजले सानो सानो बच्चा बच्चीहरूले पनि बिहे गरेछ। बच्चा बच्ची भन्दा पनि बिहे गर्ने टाइम भइसक्यो, उनीहरूलाई थाहा भइसक्यो बिहे गरिसक्यो। त्यो अब उनीहरू ठुलै नै, उनीहरू अलिकति उति नै भइसक्यो, बिहे गर्ने लायकदारै भइसक्यो। तर पनि मभन्दा चाहिँ अलिकति उमेरले नखाएको भनौँ न, सबले वाइल्ड बिहे गरिसक्यो साथीहरू है। ल सबैलाई कङ्ग्रेचुलेसन बिहे गर्ने मान्छेहरूलाई। अब म भने बिदा लिन चाहन्छु, न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। नयाँ हुन्छ सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दाजु बिदा लिन चाहन्छु, फेरि नयाँ भ्लगमा फेरि उपस्थित हुने नै छु, योभन्दा राम्रो बवाल लिएर। जय नेपाल, बाई बाई।